तालबाट पोखरा फर्किनलाई चाहिँ हामी लुम्बिनी हुँदै भैरवा अनि त्यहाँबाट चाहिँ दाउनेको उकालो लाग्यौँ।
अब फोटो खिच्दै हालिदिन्छ
ल
दाउनेको उकालोमा आइपुग्दाखेरि हामीले त्यहाँ बिचमा खाना खायौँ र त्यही बेला चाहिँ पानी पर्न सुरु गर्यो र पानी परिसकेपछि गाडीमा जाँदाखेरि बसभित्र छिर्दाखेरि हिलै हिलै खुट्टैभरि हिलो भयो
पत्रकार साथीहरूले कुन मिडियाको मलाई चाहिँ थाहा भएन है।
र त्यहाँको सडकमा चाहिँ सडकमा एकदमै चिप्लो भयो।
आइसकेपछि थाहा हुन्छ।
चिप्लिएर गाडीहरू फस्न सुरु गरे
मिडियामा हुनुहुन्छ यता दिदी हुनुहुन्छ एकजना कुन मिडियाको हुनुहुन्छ दिदी?
र त्यो गाडीको जामले गर्दाखेरि हामीले 4.5 घन्टा दाउनेको उकालोमै बितायौँ।
मिडिया भाइ
सडक चिप्लोको कारण गाडीहरू बिस्तारै बिस्तारै अघि बढिरहेका थिए। कतिपय गाडीहरू तछाड मछाड गर्दै ओभरटेक गरेर गइरहेका थिए।
सेकेन्डको मात्र गाडी नहिँडे नि।
अहिलेको त यो आएर होला कि के लिएर छोडेर आएर
ए,
दाउनेको उकालोमा चाहिँ जाम है।
त्यति पानी पर्दा पानी परेको
यो बर्खामा के हुन्छ त अनि यस्तो मौसम? बर्खामा त त्यति हुन्न होला नि।
ठुलो पानी पऱ्यो भने त्यस्तो
अँ, हो त नि, यो चिमचिम पानी परेर हो कि है।
पट्यारो लाग्दो लामो जामको बिचमा पर्खनु सिवाय अरू कोही चारा नभएपछि र केही साथीहरू बसभित्रै निन्द्रा पुर्याउने कोसिस गर्दैछन्।
के गर्नु सक्नुहुन्छ त यसको?
दुईजना गुरुङ।
काका टाउको अलि यता पछाडि गर भन्नु है छोरा है।
को म?
उहाँ त
ए सर, लुकिङ ग्लास
ए यता देखेन होला नि।
छेकियो हेर्ने कुरा।
कुमारीका यहाँ आएन। ल घुम्न हिँडेको दाउनेको चाहिँ उकालोमा जाममा।
दाउनेको जाममा घुम्न हिँडेको।
यता म्याडम पनि घुम्न हिँड्नु भएको छ।
म नि घुम्न हिँडेको छु, घुमिरहेको छु।